कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
नमस्कार, कृषिमा महिला कार्यक्रममा हार्दिक स्वागत छ। म चित्रकला चौहान। यस कार्यक्रममा हामी कृषि क्षेत्रमा लाग्नुभएका उद्यमी महिला दिदीबहिनीहरूको संघर्ष अनि सफलता तथा प्रेरणादायी कुराहरू तपाईहरू सामु प्रस्तुत गर्दै आइरहेका छौं। आजको कार्यक्रममा हामीले विगत 12 वर्षदेखि व्यावसायिक च्याउ खेती गर्दै आउनुभएको रामेछाप जिल्ला लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 खिम्तीकी कुमारी खड्काको च्याउ खेतीको व्यावसायिक उद्यमशीलतालाई प्रस्तुत गर्न लागिरहेका छौं। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौं। रामेछाप जिल्लाबाट दोलाखातिर आउने क्रममा बाटोमा सानो खिम्ती बजार भेटिन्छ। त्यही खिम्ती बजारकै छेउमा कुमारी खड्का र उहाँको परिवारले एक दशक अगाडिदेखि सञ्चालन गर्दै आउनुभएको कन्ने च्याउ खेती र तरकारी खेती पनि बाटोको नजिकै रहेको छ। परिवारको पालन पोषण र घर व्यवहार सञ्चालन गर्नको लागि आय आर्जनका धेरै बाटाहरू खोजी गर्ने क्रममा जब उहाँको श्रीमानले च्याउ सम्बन्धी तालिम लिनुभयो, त्यहीँबाट उहाँहरूले यो व्यवसायलाई व्यावसायिकतातर्फ अँगाल्दै आउनुभयो। अन्य व्यवसायको तुलनामा सानो क्षेत्र र थोरै जग्गामा पनि सञ्चालन गर्न सकिने यो व्यवसायमा सुरुमा 25,000 लगानी र 25वटा च्याउका डल्लाहरूबाट सुरु गरिएको यो व्यवसायलाई उहाँले आफ्नो परिवारको मुख्य आय आर्जनको स्रोत बनाउँदै आइरहनु भएको छ।
च्याउ खेती गरेका छौँ। कन्ने च्याउ ठिकै छ। च्याउ बाहेक अहिले च्याउ छ, अनि अब अहिले काउली लाखा अनि अब बाख्रा पालेको छौँ, यस्तै छ। गर्न लागेको भयो 12-14 वर्ष जति। हाम्रो टोटल क्षेत्रफल 3.5 रोपनी। अब अरू व्यवसाय केही छैन, जागिर छैन, जागिरहरू पेसाहरू केही नभएपछि त अब छोराछोरी पढाउनु पर्यो, खानु पर्यो। अब योपट्टि लाग्दा पनि हुँदो रहेछ, अब गर्दाखेरि हुँदो रहेछ भने गरौँ न त भनेर लाग्यो। अब गरिराखेपछि यत्रो लगानी लाग्यो, मैले बिचमा छोड्ने कुरा पनि भएन। लगानी त टन्नै लागेको नि, अब यत्रो 6-7वटा गोठ बनाउनलाई त्यसै बन्दैन, लगानी लागेछ। अनि लगानी लागेको छ, अब लगानी लागेपछि बिचमा छोड्ने कुरो भएन, गर्नु परिहाल्यो, अरू पेसा छैन, अनि गर्दैछौँ, ठिकै छ।
कामले काम सिकाउँदछ। च्याउ खेती सम्बन्धी तालिम श्रीमानले लिए पनि श्रीमानको सहयोगमा अहिले च्याउ खेती सम्बन्धी सम्पूर्ण कामहरूमा उहाँ दक्ष हुनुभएको छ। च्याउ खेती गर्दा गर्नुपर्ने कामहरूको बारेमा उहाँले यसरी बताउनुहुन्छ।
तालिम मैले त त्यति लिएको छुइनँ, म त्यस्तो तालिममा गएको पनि छुइनँ। श्रीमान चाहिँ जानुभएछ, अलिअलि सिकाउनुहुन्छ अलिअलि।
श्रीमानले सिकाउनुहुन्छ।
अहिले त अब आफूले पनि जानियो, धेरै वर्ष भयो, अलिअलि त अहिले आफूले पनि जानियो, गर्दैछौँ। च्याउ गर्दा अब पहिला पराल काट्ने, त्यहाँबाट पखाल्ने, अनि उसिन्ने, उसिनेर सेलाउने, सेलाएर अनि बिउ चलाउने, बिउ राख्ने, अनि डल्ला बनाउने, त्यसरी राख्ने, अनि झुन्ड्याउने, खोप्ने, 22-25 दिन पुगेपछि चिर्ने, त्यस्तै गरी।
च्याउ खेती एउटा संवेदनशील व्यवसाय हो। यो व्यवसाय सञ्चालनमा अवसरको साथमा केही समस्याहरू पनि अवश्य आउने गर्दछन्, तर त्यसलाई कसरी लिने भन्ने कुरा मुख्य रहन्छ।
समस्या त के पर्दैन, त्यो सर परिहाल्छ नि।
एकदमै जस्तो कि
रोग किरा देखेर कति अब हाम्रो त बिमा पनि गरेको छैन, अनि रोग किरा बेसरी देखेर अनि एक च्याउ हाल्दाखेरि 1600-1700 पोकामा च्याउ हाल्दाखेरि एउटा नउम्रेर सबै खाल्टामा लगेर पनि फालेको छौँ नि त। अब त्यो त सबै आफ्नै लगानी भयो नि त होइन। अब बिमा गरेको छैन, बिमा गरे भए यसो सरकारलाई राज्यलाई देखाउन नि कुरा गर्न नि त्यो केही थिएन, सबै फाल्यौँ। अनि त्यो त डुब्न त हामी डुब्यौँ नि त। तालिम राम्रो नभएर हो कि अब त्यो चाहिँ बिउ बिजनै त्यस्तो भएर हो कि हाम्रै कमी कमजोरीले हो कि त्यो चाहिँ के भयो। अनि त्यसपछि नै अब गरिराखेको पैसा छोड्नु हुँदैन, अब कि त बिग्रिन्छ कि त सप्रिन्छ भनेर फेरि सुरु गरे हो। छोड्न त छोडेको छैनौँ, कसरी अगाडि बढ्ने। अब बिमा चाहिँ गरेको छैन, अब गर्नुपर्ने, बिमा गर्न पाए चाहिँ अलि सहज हुने रहेछ बुझ्दाखेरि।
राज्यले
राज्यका निकायहरूबाट उहाँलाई केही सहयोग पनि मिलेको बताउनुहुन्छ। व्यावसायिक किसानहरूलाई राज्यले गर्ने यस्ता प्रकारका सहयोग भए अझ व्यवसाय गर्न हौसला मिल्ने उहाँको भनाइरहेको छ।
त्यस्तो सहयोग अब एकचोटि चाहिँ पाएको छौँ, त्यस्तो बिना त्यस्तो छैन, खासै पाएको भनिँदैन। यत्रो लगानी अनुसार यत्रो अब गरेका छौँ होइन। धेरै ठाउँ संस्थाबाट हेर्न आउनुहुन्छ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर पनि भन्नुभएको होइन। आउनु पनि भएको छ, हेर्नु पनि भएको छ, बुझ्नु पनि भएको छ, तर भने जस्तो हामीले सन्तुष्टि त्यस्तो राज्यबाट त्यस्तो पाएको छैनौँ। एकचोटि चाहिँ यो पालिकाबाट चाहिँ गाउँपालिका वडाबाट चाहिँ अलिकति सहयोग पाएको थियौँ, 4 लाख पाएको थियौँ। त्यस्तो अरूबाट त खासै केही छैन। अब बिउहरू पनि हामी आधी पैसा तिर्दिन्छौँ, आधी यसो गर्नु नि त भन्नुहुन्छ, यस्तो अब यो केही संस्थाहरूले नि भन्न चाहिँ भन्नुहुन्छ, तर गरेको छैनौँ। अहिलेसम्म आफ्नै व्यक्तिगत लगानीले गरिरहेका छौँ। के गरिदिनुपर्छ भने अरू राज्यले केही सहयोग गर्न नसके पनि अब जस्तै लागे सबैलाई यति यति गर्नेलाई त के गर्नु, अलि व्यवसाय गरेर अलि धेरै लगानी गर्नेलाई चाहिँ अब जस्तै यसो टनेल सनेल बनाउनलाई होइन, खर्चहरू हेर्दैदेखि नभए नि बिउ किन्नलाई यसो खर्च हेर्दैदेखि हामीलाई पनि राहत हुन्थ्यो। त्यति गर्दै चाहिँ हामीलाई पनि ठिक लाग्थ्यो। अब हामीले नि यही व्यवसाय भनेर गरेपछि अब सबै त माग गरेर नि हुँदैन होइन। धेरै लगानी गर्नेलाई चाहिँ अब जस्तै यत्रो 4-5वटा टनेल बनाइछौँ नि त हामीले, 4-5वटा टनेल बनाउनलाई त एउटा दुइटा बनाउनलाई मात्रै सहयोग गर्दै पनि त हामीलाई पनि राहत हुन्थ्यो नि त। स्पेसली महिलाहरूको लागि होइन, यस्तो बेरोजगारीको लागि यस्तो लगानी गरेर यस्तो खेतीपाती, यस्तो च्याउ खेती जस्तै तरकारी खेती गर्छु भन्नेलाई अब हामीलाई त्यस्तै टनेलहरू बनाइदिउन् होइन, बनाउनलाई सहयोग गरिदिउन्। अनि अब व्यवस्थापन टनेलको व्यवस्थापनहरू गर्नलाई सहयोग गरिदिएदेखि हामीलाई पनि राहत मिल्थ्यो होइन। हामीले अरू त्यहाँबाट कमाएको 2-4 पैसाले हाम्रो बच्चाहरू पढाउनलाई हामीलाई नि सजिलो हुन्थ्यो। हाम्रो त जागिर छैन, व्यापार छैन होइन, पढेका पनि छैनौँ। अनि त्यो हुनाले चाहिँ त्यो कुनै संस्था अब यस्तै हुन्छ नि त, तरकारी समूहहरू यस्तो हो, त्यस्तो संस्थाहरू मैले गर्छु भनेर इमान्दारी देखाएर अलिकति ऋण त्यहाँबाट एउटा टनेल मात्रै थोरैको बनाउनु त धेरै खर्च लाग्दैन नि त। जस्तै बाँस काट्ने अनि प्लास्टिकको गर्दा त धेरै लाग्दैन नि त। त्यसमा त एउटा संस्थाबाट इमान्दारी भएर अलिकता ऋण निकालेर लगेर बनाउनु पनि त सकिन्छ नि त।
यही व्यवसायबाट आएको आम्दानीबाट उहाँको परिवार चलाउन सहज भएको उहाँ बताउनुहुन्छ।
कृषिबाट आम्दानी जस बेसरी फाइदा नि छैन, आफूलाई खर्च चलेखा, अब आफूलाई परेको ठाउँमा चलेको छ, त्यो चल्दाखेरि नि भइहाल्यो नि होइन। अब यो च्याउबाट जोड्ने, खेतबारी जोड्ने, घर घडेरी जोड्ने त्यस्तो चाहिँ छैन हामीसँग। छोराछोरी पढायौँ, पढाउने, आफूलाई घर खर्ची त चर्या छ। छोरो पनि छोरी पनि काठमाडौँ नै छन्। छोरो कम्प्युटर IT लिएर पढेका, छोरीले साइन्स लिएर पढेकै, अहिले बाह्रको परीक्षा दिएर बसेछ, अहिले चाहिँ भर्ना चाहिँ गरे छैन।
आगामी सोच र योजनाको बारेमा उहाँ यसरी बताउनुहुन्छ।
अब यो लाइन चाहिँ अलिअलि राज्यबाट केही सहयोग मिलेदेखि राम्रै खालको टनेल अलि थप बनाएर राम्रै योजना राखेर गरेर एक दुईजना बरु मान्छे राखेर गर्ने भन्ने सोच छ। अब के हुन्छ,
व्यवसाय सञ्चालनमा परिवारको पनि ठूलो साथ र सहयोग जरुरी हुन्छ नै। उहाँले सञ्चालन गरिरहनु भएको यो व्यवसायमा उहाँको श्रीमान भोजबहादुर खड्काको सहयोगी भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ।
सहयोग गर्नुहुन्छ। अब के श्रीमान घरै बस्ने, श्रीमती घरै बस्ने भएपछि सहयोग नगरेर हुन्छ। श्रीमानले अब पराल पकाउने काम गर्नुहुन्छ, पकाएर अनि सेलाउनेलाई सेलाइदिनुहुन्छ। अनि म चाहिँ अब मान्छे लाउने, अनि डल्ला बनाउने, पोका बनाएर ओसार्ने, खाना पकाउने, खुवाउने, त्यस्तै।
60 सालबाट 68 सालसम्म तपाईँको बेकरी, यहीँ बेकरी चलाएको थिएँ। उद्योग चलाउने भनेको सबै किनेर चलाउनु पर्ने भयो, यतापट्टि ल्याएर काठमाडौँको चिजहरू माल मेटेरियल ल्याएर किनेर कति फाइदा गर्ने, 4-5 जना अब स्टाफ पाल्नुपर्छ। त्योभन्दा मलाई यो आफ्नै खेती छ, आफैले पानी लाग्छ, 12 महिना 24 महिना पानी लाग्छ। म त्यतापट्टि चाहिँ बेकरी बेचेर चाहिँ म कृषि पेसापट्टि नै ढल्किनुपर्छ भन्ने भाव चाहिँ मलाई यो 68 सालबाट प्रेरणा जागेर 69 सालमा त्यो चाहिँ बेकरी बेचेर 70 सालबाटै गरेको। 72 सालबाट चाहिँ म अलिका अब यसलाई चाहिँ भरपर्दो विश्वासिलो आधारले काम गर्नुपर्छ, राज्यलाई कर तिर्नुपर्छ मैले भनेर दर्ता गरेर नै मैले यो काम सुरुवात गरेको। अब जस्तो मेरो अब काउली पनि हुन्छ होइन, काउली खेती गर्छु, बन्दा खेती गर्छु। अब त्यतिले मात्रै नभ्याएर अब यहाँ चाहिँ च्याउ खेती गर्नुपर्छ भन्ने भाव एकाक दुईजना मान्छेहरूसँग गुनासो पनि सुनियो र उहाँहरूले अब सिकाइ गरेर पनि आउनु भएको रहेछ। अनि अब उहाँहरूले गरे देखियो। अब मैले सुरुमा 72 सालबाट चाहिँ तपाईँको अलिका मासमा गरेको, मैले 70-71बाट चाहिँ 25 गोलाबाट सुरु गरेको।
अब अहिले लगभग हामीसँग 5000 गोलाबाट चाहिँ माथि जान सकिएको छैन बजारको अभावले गर्दाखेरि। अब काउली र बन्दा चाहिँ मेरो साइड पेसा हो। मेन टार्गेट भनेको तपाईँको यो हामीको यो कन्ने च्याउ, डल्ले च्याउ, जस्तो डल्ले च्याउ हामी यो मङ्सिरबाट काम गर्छौँ। यसको अन्तिम 27-28 गतेबाट हाम्रो मल अर्डर गरेको छु मैले। मल अर्डर गरिसकेपछि अब कम्पोस्ट मल हामीले बनाएको र कम्पनीले बनाएकोमा चाहिँ अलिक फरक पर्दो रहेछ होइन। अब हामीले बनाएको अलिक हिलो हुँदो रहेछ र त्यहाँ चाहिँ ब्याक्टेरियाहरू चाहिँ सबै त्यो ब्याक्टेरियाले चाहिँ सखा पार्दो रहेछ मल। अब त्यो हिलो पनि हुने, त्यति उत्पादन नहुने। जस्तो उहाँहरूले कम्पनीबाट हेटौँडा चितवनबाट ल्याएको चाहिँ अलिक फल्दो रहेछ, त्यही भएर मैले अर्डर गरेको छु। अब यो एक लड मैले यो हामीले चाहिँ यो बटन मसरुम भन्छ डल्ले च्याउ, त्यसमा हात हाल्दैछु म, त्यसमा काम गर्दैछु। पोहोर साल पनि गरेकै हो मैले, यी दुइटैमा गरेको यी निकालेर। अनि त्यस पछाडि अब मेन भनेको मेरो यो कन्ने च्याउै हो, कन्ने च्याउ हो। र अब कन्ने च्याउ बेच्दा बेच्दै पनि डल्ले च्याउको बजारमा माग आएको हुनाले त्यसलाई चाहिँ म काम गर्छु भनेर उत्सुकता अलिकति जाँगर देखाएर काम गर्न लागेको छु। अब यो काम गरेर यहीँबाटै मैले बच्चाहरू पढाएको छु, छोराछोरी यहीँबाट पढाएका छन्, हाम्रो खर्च यहीँबाट टरेको छ, बुवा आमा यहीँबाट पालिनु भएछ, हाम्रो घर परिवार यहीँबाट चाहिँ पालिएको छ, राम्रै छ, खुसी लाग्छ। अलिकति मार्केटको हामीलाई अलिकति समस्या छ। जस्तो हाम्रो उत्पादन हुन्छ नि, अब हाल्नलाई त कुनै नौलो कुरा भएन होइन। अब जस्तो काठमाडौँतिर तराईतिर हाल्नुहुन्छ उहाँहरूले 1000 10,000 गोला 12,000 गोला हाल्नुहुन्छ, तर अब त्यो उसमा पेरिफेरीमा हामी पनि जान सक्थ्यौँ। अब हाम्रो चाहिँ अलिकति बजारको कमी हुनाले अब टाढा पुर्याउन सकिन्न। टाढा पुर्याउँदाखेरि तपाईँको यो चाहिँ एकदम गलिसकेको हुँदो रहेछ होइन। यो चिज चाहिँ तपाईँको टिप्ने साथ तपाईँको 15 देखि 20 मिनट अथवा 1 घन्टाभित्रमा पुर्याउन सक्यो भने सकुशल हुन्छ र अब मान्छेहरूले लिन्छन्। अब अलिकति टाढा पुर्याउनु पऱ्यो भने चाहिँ तपाईँको के हुन्छ भने किचिँदो रहेछ र त्यो अलि असम्भव देखिया हुनाले हामीले बजार अनुसारको हामीले काम गर्छौँ। परालमा चाहिँ तपाईँको चाहिँ नि पकाएको कस्तो तरिका हुन्छ, पकाइमा भर पर्ने कुराहरू हो, बिउमा भर पर्ने कुराहरू हो, पराल राम्रो छ कि छैन त्यसमा भर पर्ने कुराहरू हुन्। यी सफा सुग्घरै हो सबै कुरो चाहिँ यसलाई म्यानेजमेन्ट चाहिँ एकदम तगडो चाहिन्छ। हेर्नुहोस् यसमा किरा लाग्छ। अब हामी चाहिँ के छ भने यहाँको चप्पल चाहिँ हामी यहीँ राख्छौँ, यहाँ चाहिँ चुना छर्छौँ, बाहिरको अब कहीँबाट आइएछ भने त्यो बाहिरै फुकालिन्छ। त्यस पछाडि यहाँ कपडा पनि छ मसँग, त्यो लाएर चाहिँ हामी भित्र छिर्छौँ। अब यो चाहिँ कस्तो भने यो दोस्रो तेस्रो लट भइसक्यो, अब खासै त्यही असर पर्दैन भनेर मैले चाहिँ यो कुरा नगरेर यसमा चाहिँ एकदम ध्यान पुर्याउनुपर्छ। एउटा पोकामा भाइरसले भेटाएपछि यो रातारात तपाईँको सबैमा सखा पारिदिन्छ। लिखुक तामाकोशी गाउँपालिका वडा नम्बर 6 खिम्तीमा चाहिँ 13 देखि 14 जना मसँग हुनुहुन्थ्यो साथीभाइहरू, चेलीबेटीहरू, दिदीबहिनीहरूले पनि हाल्नुभएको थियो। अब उहाँहरूले के सोच्नुभयो, अब बजार पाउनु भएन कि अथवा चाहिँ लगानी भइदिएन कि उहाँसँग, उहाँहरूले अहिले छोड्नु भएछ। अब यो भन्नु नै हो भने मैले अब ठुला कुरा गरेको होइन, यहाँहरूले बुझ्दा पनि थाहा पाउनुहुन्छ होला होइन। मैले चाहिँ 25 गोलाबाट सुरु गरेको हुनाले अहिले 5000 गोलाको टार्गेट हो मेरो। 5000 गोला मेरो छ नै होइन। अब अहिलेको त दुई गोठ निकालियो, दुई गोठ निकाल्दाखेरि घट्या छ। अब उहाँहरूले छोड्नुभयो, मैले अहिलेसम्म छोडेको छैन, अहिलेसम्म निरन्तरता गरिरहेको छु मैले। मसँग 14 जना हुनुहुन्थ्यो परिवारमा चाहिँ। अहिले हामी अब दुईवटा छोराछोरी पढ्ने काठमाडौँमै पढ्छन्, अब छोरो ब्याचलर पढ्छ, छोरी अब यो 12को परीक्षा दिएर बसिरहेछन्। अब यहाँ घरमा चाहिँ हामी दुईजना मात्रै हौँ, अब हामी दुईजना श्रीमान श्रीमती अनि सबै मान्छे लाएको भरै हो। हामीले धेरै जस्तो त आफै गर्छु म होइन। अब मेरो कामलाई उसले सपोर्ट गरेपछि उसको कामलाई पनि मैले सपोर्ट गर्नै पर्यो। अब जुन काम जस्तो अब खाना पकाउने हुन्छ होइन, अब भाँडा धुने हुन्छ, हामी सँगसँगै जस्तो गर्छौँ कि उसको मात्रै बाटो हेर्दिनँ नि म, किनभने हामी दुवैजना हामी एकअर्काको नङ्ग्रो मासुको सम्बन्ध भएको कारणले गर्दाखेरि अब उसको काम पनि मैले सघाउँछु र मेरो काम पनि उनले सघाउँछन्।
अन्य महिला दिदीबहिनीहरूको लागि उहाँको सुझाव र सल्लाह यस्तो रहेको छ।
म त के भन्न चाहन्छु भने सबै महिला दिदीबहिनीहरूलाई अब गर्नुपर्छ, नगरी त कहाँ हुन्छ त, गर्नुपर्छ। गरेर गर्दा गर्दै भएन भने मात्रै हो होइन, गर्नुपर्छ। हात बाँधेर बसेर त कसैलाई केही पनि आउँदैन, आउँछ त? पस्केको भात त माथि लगेर खानलाई टाइम लाग्छ होइन। अनि सबैले गर्नुपर्छ, जानेको सुनेको बुझेको आफूले काम गर्नुपर्छ सबैजनाले, हात बाँधेर बसेर त हुँदैन।
काम गर्ने जोस जाँगर, मेहनत र हौसलाका साथमा सानो लगानी र थोरै क्षेत्रफलबाट पनि स्थानीय स्तरमा नै धेरै रोजगारीका अवसरहरू पाइन्छन् भन्ने खिम्ती रामेछापकी कुमारी खड्का र उहाँको परिवारले सञ्चालन गर्नुभएको च्याउ र तरकारी खेतीबाट आम युवा तथा महिला दिदीबहिनीहरूले पनि केही पाठ सिक्न सकिन्छ।
ए छोरी, त्यो नखाउ नखाउ।
किन बुवा, यो खानु हुँदैन?
हुन्छ, तर किरा नलागोस् भनेर विषादी छरिराखेको छु नि त, त्यसैले खानु हुँदैन, ज्यान पनि जान सक्छ छोरी।
उसो भए भोलि खान्छु नि त।
हुँदैन हुँदैन, भोलि पनि खानु हुँदैन।
सुन्नुस् न, घरमा तरकारी लिन आएको थिए व्यापारीहरू, मैले भोलि आउनुहोस् भनेर पठाइदिएँ, भोलि नै टिपेर लाने रे।
ठिकै छ, भइहाल्छ नि।
अनि बुवा, यो भोलि पनि खानु हुँदैन भन्नुभएको होइन?
हो, तिमीले खाने होइन नि।
जसले खाए पनि उनीहरूको पनि ज्यान जान सक्छ नि होइन र? अरूलाई पनि उस्तै हो नि होइन बुवा?
हो, पीडा सबैको उस्तै हो। यसरी जथाभावी छरेको विषादीयुक्त उपजको उपयोग गर्दा स्वास्थ्यलाई नराम्रो असर पुर्याउनुको साथै ज्यानसम्म जान सक्ने डर हुन्छ।
तसर्थ बालीमा लाग्ने रोग किरा नियन्त्रण गर्न घरेलु जडीबुटीको प्रयोग गरौं। यदि रासायनिक विषादी प्रयोग गर्नु परेमा बट्टामा लेखिएको विधि प्रयोग गरेर वा प्राविधिकको सल्लाहमा मात्रै प्रयोग गरौं।
मेरो बुबा मम्मीले त बुझ्नुभयो, अनि तपाईँले नि?
समृद्ध कृषि, समृद्ध जीवन।